नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको एसिडको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आज हामी एसिड, बेस एन्ड सल्ट यानि कि अम्ल, क्षार र लवण च्याप्टरमा रहेको एसिड र यसको टाइप्सहरू हेर्छौँ, प्रपर्टिज अफ एसिडको बारेमा हेर्छौँ र एसिडको युजेस का बारेमा हेर्दछौँ। एसिडलाई नेपालीमा हामी अम्ल भन्छौँ। एसिड भन्नाले त्यस्ता पदार्थहरू हुन् जसको स्वाद अमिलो हुन्छ र यसले पानीमा घुलाउँदाखेरि हाइड्रोजन आयन्स दिन्छ। हाइड्रोजन आयन्स लाई हामी H+ ions भन्छौँ। यसको पोजिटिभ चार्ज हुन्छ, धनात्मक चार्ज हुने हाइड्रोजन आयन्स हुन्। सावर भनेको यो अमिलो भयो, अमिलो स्वाद हुन्छ। जस्तै एसिडको उदाहरणहरूमा हाइड्रोक्लोरिक एसिड, मोलिकुलर फर्मुला रहेको छ HCl, nitric acid molecular formula HNO3, sulphuric acid molecular formula H2SO4, phosphoric acid molecular formula H3PO4, carbonic acid molecular formula H2CO3, acetic acid molecular formula CH3COOH। यिनीहरू सबै एसिडका उदाहरणहरू हुन्। एसिड दुई प्रकारका हुन्छन्। पहिलो अर्ग्यानिक एसिड, जसलाई हामी प्राङ्गारिक अम्ल भनेर भन्छौँ नेपालीमा, र अर्को रहेको छ इनअर्ग्यानिक एसिड, अप्राङ्गारिक अम्ल। प्राङ्गारिक अम्ल अर्ग्यानिक एसिड भन्नाले जीवजन्तु र वनस्पतिमा पाइने जुन एसिड छ त्यसलाई हामी अर्ग्यानिक एसिड भनेर भन्छौँ। यसको उदाहरणमा जस्तै दुधमा पाइन्छ ल्याक्टिक एसिड, कागती गोलभेडामा साइट्रिक एसिड पाइन्छ, फर्मिक एसिड कमिलाले तोक्दाखेरि निकाल्ने जुन एसिड छ त्यसलाई हामी फर्मिक एसिड भनेर भन्छौँ, टार्टेरिक एसिड भोगटे जस्तो अमिलोमा हामी टार्टेरिक एसिड पाउँछौँ। यिनीहरू अर्ग्यानिक एसिड हुन् भने इनअर्ग्यानिक एसिड भन्नाले त्यस्ता एसिड हुन् जुन प्रयोगशाला ल्याबमा बनाइन्छ या अर्थको क्रस्टबाट निकालिने जुन मिनरल्स हुन्छन् त्यसबाट बनाइने एसिडलाई नै हामी मिनरल एसिड भनेर भनिन्छ। अब यसको इक्जाम्पलमा जस्तै हाइड्रोक्लोरिक एसिड HCl लेख्छौँ, मोलिकुलर फर्मुला। नाइट्रिक एसिडको मोलिकुलर फर्मुला कुन हो रे? HNO3, हामीले यो पहिले पनि लेखिसक्यौँ। Sulphuric acid H2SO4, carbonic acid H2CO3, phosphoric acid H3PO4 आदि। यिनीहरू सबै अप्राङ्गारिक अम्लहरू हुन्, इनअर्ग्यानिक एसिड हुन्। प्रपर्टिज अफ एसिड के के हुन् त? पहिले हामी फिजिकल प्रपर्टिजका बारेमा हेर्दछौँ, भौतिक गुणहरू। एसिडका फिजिकल प्रपर्टिज, भौतिक गुणहरूको कुरा गर्दाखेरि एसिड अमिलो हुन्छ। एसिडले इन्डिकेटर्सहरू जस्तै लिटमस पेपर निलो छ भए त्यसलाई यसले रातोमा कन्भर्ट गर्छ, रातोमा परिवर्तन गर्छ। मिथाइल अरेन्ज, अरेन्जलाई यसले रातोमा परिवर्तन गर्छ। फेनोफ्थालिन, फेनोफ्थालिनको रङमा कुनै पनि परिवर्तन गर्दैन। र अर्को भौतिक गुणहरूमा एसिड पानीमा घुल्दछ, सल्युबल इन वाटर। र अर्को भनेको एकदमै स्ट्रङ एसिडहरू जस्तै हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड, यिनीहरूले छाला जलाउन सक्छ, एकदमै कर्सिभ हुन्छ। अब हामी एसिडका केही केमिकल प्रपर्टिज, रासायनिक गुणहरूको बारेमा हेर्न गइराखेका छौँ। एसिडलाई पानीमा घुलाउँदाखेरि त्यसले हाइड्रोजन आयन्सहरू दिन्छन्, H+ Cl-। Hydrochloric एसिडलाई हामीले पानीमा घुलाउँदाखेरि त्यसले हाइड्रोजन आयन र क्लोराइड आयन दिन्छ, यसरी हाइड्रोजन आयन दिन्छ। सल्फ्युरिक एसिडलाई पनि पानीमा घुलाउँदाखेरि यसले पनि हाइड्रोजन आयन र सल्फेट SO4- minus sulphate आयन्सहरू दिन्छन्। एसिडलाई मेटल्सहरू जस्तै सोडियम, जिङ्क, क्याल्सियम, म्याग्नेजियमसँग प्रतिक्रिया गर्दाखेरि यहाँ मैले फर्मुला इक्वेसन लेखिराखेको छु। जिङ्क, यसको सिम्बल रहेको छ Zn, र जिङ्कलाई हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गराउँदाखेरि यसले जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास दिन्छ। यसलाई ब्यालेन्स गर्नको लागि हाइड्रोक्लोरिक एसिडको अगाडि 2 थप्नुहोस्। यसरी एसिड कुनै मेटलसँग प्रतिक्रिया गर्दाखेरि त्यो मेटलको सल्ट दिन्छ र त्यसले त्यस्तो प्रतिक्रियामा हाइड्रोजन ग्यास पनि बन्दछ। एसिड र base, acid plus base react गर्दाखेरि यसले सल्ट, लवण र पानी दिन्छ, वाटर। अब यसलाई नै हामी एउटा उदाहरण हेरौँ। एसिड जस्तै H2SO4 sulphuric acid, base लियौँ सोडियम हाइड्रोक्साइड र यसले दिने सल्ट भनेको सोडियम सल्फेट र वाटर दिन्छ H2O। यसरी एसिड र बेस रियाक्सन हुँदाखेरि त्यसले सल्ट र पानी दिन्छ र यस्तो रियाक्सनलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ। र यसलाई ब्यालेन्स गर्नको लागि सोडियम यहाँ दुईटा, यहाँ एउटा छ, त्यसैले 2 थप्नुहोस्। अक्सिजन भयो यहाँ 4 प्लस 2 6 र यहाँ 6 गर्नलाई कति राख्नु पर्यो, वाटरको अगाडि 2 थप्नुहोस्। र एच हाइड्रोजन कतिवटा भएको छ भन्दाखेरि यहाँ 4, यहाँ 2 प्लस 2 रियाक्टेन्टमा पनि 4 भएको छ। यसरी ब्यालेन्स गर्न सक्छौँ। अब हामी एसिडका केही युजेसका बारेमा हेर्दैछौँ। जस्तै पहिलो sulphuric acid H2SO4, nitric acid HNO3, hydrochloric acid HCl यिनीहरू विभिन्न कामका लागि जस्तै प्रयोगशालामा, कल कारखाना या उद्योगहरूमा विभिन्न कामका लागि प्रयोग गरिन्छ। कार्बोनिक एसिड फर्मुला रहेको छ H2CO3। Carbonic acid जस्तै सफ्ट ड्रिङ्क्सहरूमा, कोक सोडाहरू त्यस्तोमा प्रयोग गरिन्छ। एसिटिक एसिड जसलाई हामी भिनेगर पनि भन्छौँ, एसिटिक एसिडको मोलिकुलर फर्मुला CH3COH र यसलाई अचार बनाउनको लागि प्रयोग गरिन्छ। एस्कर्बिक एसिड जुन छ यो भिटामिन सी को सोर्सको रूपमा प्रयोग गरिन्छ। यी हुन् एसिडका उपयोगिताहरूका बारेमा। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ एसिड र यसको प्रकारका बारेमा लेख्नुहोस्। दोस्रो प्रश्न रहेको छ एसिडका गुणहरूका बारेमा लेख्नुहोस्। तेस्रो प्रश्न रहेछ एसिडका उपयोगिताका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।